केपी ओलीजीलाई विस्थापन गरेर प्रचण्ड र माधव नेपाल उहाँहरू नभए पनि स्वच्छ छविको भनिएको अर्को कुनै मान्छे तेस्रो नेता लिएर आउनका लागि चिनियाहरूले प्रयत्न गरेका थिए। अब सधैँ उहाँहरूको इतिहास यसै किसिमको त होइन, उहाँहरू नोएडामा पालिएकै पात्र हो कमरेड प्रचण्ड पनि, होइन? तर अहिले आएर यो भर्टिकल पोलराइजेसनमा उहाँहरू जबरजस्त रूपमा नेपाल चीनको पक्षमा जानुपर्छ, चीनको पक्ष पोषण गर्नुपर्छ, भारतलाई डिफेन्सिभ गराउनुपर्छ र अमेरिकालाई आउट गर्नुपर्छ यहाँबाट भन्ने पक्षमा उहाँहरू लाग्नुभयो। नेपालमा जति दुर्घटना भए अमेरिका र भारतको इन्ट्रेस्ट क्ल्यास गर्दा नै बढी दुर्घटना भएका हुन्। अब अहिले हामीलाई सुवर्ण अवसर हो, भारत र अमेरिकाको इन्ट्रेस्ट क्ल्यास छैन नेपालमा। यसलाई हामीहरूले आफ्नो राष्ट्रको समृद्धिको पक्षमा र राष्ट्रियताको पक्षमा उपयोग गर्नुपर्छ र नेपाली काङ्ग्रेस जस्तै अरू डेमोक्रेटिक फोर्सेसहरू पनि त्यही पक्षमा उभिन्छन् जस्तो मलाई लाग्छ।
अमेरिका लगायत पश्चिमा मुलुकको नेपालप्रतिको अहिलेको रुचि र इन्ट्रेस्ट के हो खास, कतातिर?
यो त पहिलेदेखिको इन्ट्रेस्ट हो। के छ भने चीनलाई कन्टेन्ट गर्न भारतलाई आफ्नो पक्षमा नराखी नहुने। यो हेर्नुहोस्, डाइनामिक्सहरू अलिक समय समयमा परिवर्तन हुन्छन्। जतिखेर रुसलाई कन्टेन्ट गर्नु पर्यो र रुस र चाहिँ चीनको विवादहरू अगाडि लिएर आएपछि रुस र भारत एकातिर भए। हेर्नुहोस्, कम्युनिस्ट रुस डेमोक्रेटिक भारत एकातिर, कम्युनिस्ट चीन डेमोक्रेटिक अमेरिका एकातिर भए र पिङपोङ डिप्लोमेसीदेखि लिएर वान चाइना पोलिसी भनेको न नेपालीहरूको दिमागको उपज हो, न त्यो भारतीयहरूले भने हुन्, त्यो भनेर हेनरी किसिन्जरको फर्मुला हो। त्यस पछाडि भिटोसहित जनवादी गणतन्त्र चीनलाई कसले हुलेको राष्ट्रसङ्घमा? हेनरी किसिन्जर र रिचर्ड निक्सनले हुलेको होइन? त्यतिखेर रुसलाई कन्टेन्ट गर्नुपर्ने थियो, अब चाइनालाई कन्टेन्ट गर्नुपर्ने छ। चाइनालाई कन्टेन्ट गर्न भारतको साथ अपरिहार्य छ। भारतलाई आफ्नो पक्षमा लिएर आउन, धम्काउन अथवा फकाउन, चीनलाई थर्काउन, ती सबैका लागि नेपाल एउटा अत्यन्तै महत्त्वपूर्ण जियोपोलिटिकल अवस्थितिमा भएको राष्ट्र हो। त्यसैले त दोस्रो राजदूतावासै अमेरिकाको त्यसै खुले होइन नि नेपालमा 2004 सालमा। नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडि, भारत स्वतन्त्र हुनुभन्दा केही अगाडि, अगस्तमा भारत स्वतन्त्र भयो, जुलाईमा जस्तो लाग्छ, जस्तोभन्दा अगाडि नेपालमा अमेरिकाको राजदूतावास खुलेको छ। उनीहरूले घोषित रूपमै Nepal is cockpit of Asia भनेका छन्। भनेपछि यी दुईटा देशलाई केन्द्रमा राखेर बनाउने नीतिका लागि र यसको एक किसिमको यहाँबाट बसेर उनीहरूलाई वाच गर्नका लागि नेपाल अत्यन्तै महत्त्वपूर्ण स्टेसन हो। त्यसकारण पश्चिमको इन्ट्रेस्ट भनेको यही नै हो। त्यसैले उनीहरूले एउटा पहिले पनि त कुसन बफर जोन र बफर जोनको रूपमा यो क्षेत्र राखिएको हो। जस्तो तपाईँ अब म कुरा गर्दै जाँदा त जियो पोलिटिक्सको कुरा त मैले गर्नै पर्छ, किन मेरो विशेष पनि यही हो, विषय पनि त्यही नै हो।
विषय पनि त्यो भएको हुनाले।
तिब्बत चाहिँ तिनवटा साम्राज्य बीचको बफर जोन थियो र यसलाई चाहिँ पाँचवटा माउन्टेन रेन्जहरूले को भेलीको रूपमा, दक्षिणमा हिमालय, वेस्टमा हिन्दकुश र लद्दाख माउन्टेन रेन्ज, अनि नर्थमा अल्ताई, नर्थ वेस्टमा अल्ताई, नर्थमा टेङ्गुला, अनि इस्टमा के छ त्यो नाम हेदुङदा कि के भने, यी सबै माउन्टेन रेन्जले, इस्ट र नर्थको माउन्टेन रेन्जले चिनिया साम्राज्यसित छुट्याइदिएको थियो। नर्थ वेस्ट र वेस्टको केही हदले रसियन साम्राज्यसित छुट्याइदिएको थियो। अनि दक्षिण र नर्थ वेस्टले के हिमालयनले के छुट्याइदिएको थियो भने ब्रिटिस साम्राज्यसित छुट्याइदिएको थियो। त्यस्तो बफर जोन चाहिँ तिब्बत। आज त्यो बफर जोन छैन, साम्राज्यहरू छन्। ब्रिटिस साम्राज्यको उत्तराधिकार त भारतले लिएर आएको छ, हैन? तिनीहरूलाई पनि कुसनिङ गर्नका लागि त ब्रिटिसहरूले नसकेर होइन नि त सिक्किम, भुटान, नेपाल राखेको र अलिक अलग पोजिसनमा त्यसै राखेका थिएन नि त कश्मीरलाई पनि। त्यो चाहिँ के भने कुसनिङ गर्न, बफर जोनको कुसनिङ थियो। हेर्नुहोस् त, आज त्यो सबै त्यो कुसनिङ भएका सबै ठाउँलाई नर्थ इस्टमा, भारतको नर्थ इस्टमा चाहिँ NEFA, north east frontier area भनेर छुट्टै राख्यो। त्यसलाई अप्पर बर्मा र आसामबाट छुट्याएर राखेको थियो ब्रिटिसले। हेर्नुहोस्, त्यहाँ राजाहरू थिएनन्, राज्य थिएन, त्यस कारण त्यसरी गरेर राखेको थियो। यो सबैलाई त फाइभ फिङ्गर थ्योरी त्यसै माओ सेतुङले भने होइन नि त।
सम्पूर्ण साम्राज्यहरूको बफर जोनलाई चाइनाले कब्जा गर्यो, चिनिया साम्राज्यले। अब त चिनिया साम्राज्य चाहिँ फाइभ फिङ्गर थ्योरीमा अगाडि बढ्न उनीहरू बिस्तारै बिस्तारै चाहन्छन्, त्यो कुरो त घोषित नीतिमा छ हेर्नुहोस्। अनि त्यसलाई ब्लक गर्नका लागि नेपाललाई कुनै उपनिवेश बनाउने, नेपालकोलाई इन्टिग्रेसनमा लिएर जाने त अमेरिकाले त गर्दैन थियो त। यही कुरालाई एउटा चाहिँ दक्षिण एसियासम्म नआओस् चिनिया साम्राज्य भन्ने उनीहरूको इन्ट्रेस्ट पहिलेदेखिको हो। अब भारतीयले को पनि इन्ट्रेस्ट के हुने हो भने नेपालबाट चिनिया साम्राज्यको डिफेन्समा मैले बस डिफेन्सिभबाट नहुनु पर्यो र यो बफर जोनमै रहोस् भनेर उसको पनि इन्ट्रेस्ट हुने भयो। त्यसमा जहिलेसम्म नेपालको फरेन पोलिसीमा इन्डियाको सेक्युरिटीलाई हामीहरूले एड्रेस गर्ने अवस्था आउँदैन, त्यसलाई प्रतिक्रियात्मक रूपमा जहिले तहिले हामीहरू बसिरहन्छौँ, तबसम्म नेपालमा एक किसिमको अस्थिरता र हस्तक्षेप दक्षिणबाट पनि भइरहन्छ र पश्चिमबाट पनि भइरहन्छ। हेर्नुहोस्, यो रियालिटी हो, रियालिटीबाट भाग्न सकिँदैन के, सकिँदै सकिँदैन। रियालिटीलाई कसरी अवसरको रूपमा परिवर्तन गर्ने, अवसरको रूपमा त सबैले परिवर्तन गरे, किन भोटको अवसरको रूपमा परिवर्तन गरे, विकासको अवसरको रूपमा परिवर्तन गरेन। हाम्रो दुर्भाग्य त्यो
नेपालको राजनीतिमा वैदेशिक हस्तक्षेप अथवा उनीहरूको चासो इन्ट्रेस्ट त छँदैछ। अब चासोको विषय भनेको प्रधानमन्त्री ओलीले देशलाई कतातिर लान्छन्, अबको प्रष्ट बाटो के हो?
हो। यो सबैले सबै स्पेकुलेसन हो होइन। र अर्को कुरो उहाँले निर्धारण गर्नुभएको मार्गचित्रमै उहाँले पनि हिँडाउन कतिसम्म सक्षम हुनुहोला, त्यो पनि ठेले प्रश्नको घेराभित्रको कुरा हो। म अघि चाहिँ जुन अहिलेको जो हस्तक्षेपको कुरा गर्नुभयो, अब हरेक ठुला शक्तिहरूले चाहिँ आफ्नो चाख यस्ता रणनीतिक ठाउँहरूमा स्थापित गर्न खोज्छ, यो ध्रुव सत्य कुरा हो। हामीहरूले र संसारमा सबै राज्यहरू विस्तारवादी नै हुन्छन्। हामीहरूले सबैभन्दा आदर्श मानेको राजा राम होइन। राजा रामले 14 वर्ष वनवास चाहिँ गरेर अयोध्या फर्केर राज्याभिषेक गरेपछि सबभन्दा पहिले गरेको यज्ञ के हो? अश्वमेध यज्ञ होइन। अनि त जहाँ जहाँ घोडा घुम्छ त्यहाँ त्यहाँको जमिन आफू गर्ने र त्यहाँको राजालाई हराउनु पर्ने। त राजा रामले त राज्य विस्तार गरे भने संसारमा सबैले राज्य विस्तार गर्छन्। यो संसारको इतिहास हो, त्यो भ्रममा नरहौँ हामी, त्यो स्वाभाविक हो। र यस्ता रणनीतिक ठाउँमा त्यसरी अन्तर्राष्ट्रिय शक्तिहरू स्थापित हुन्छन्, तर त्यसलाई आफ्नो कक्षा कसरी प्रयोग गर्ने भन्ने चाहिँ हाम्रो बुद्धिमत्ता हो। म एउटा महेन्द्रसित धेरै कुरामा असहमत मान्छे हुँ म। बीपी कोइरालाले भारतसँगको सम्बन्ध स्थापित विश्वसनीय बनाउन सक्नु भएन, उहाँ विस्थापित हुनुभयो। महेन्द्रले विश्वसनीय सम्बन्ध बनाउनु भयो। त त्यो भारतको चाखलाई उहाँले चाहिँ म त हेम्पर अथवा त्यसलाई प्रतिरोध नगर्दिएको कारणले ट्रेड अफ कहाँ भयो भन्दाखेरि महेन्द्र राजमार्ग उहाँले ल्याउनु भयो नि। 1027 किलोमिटर महेन्द्र राजमार्गमध्ये 807 किलोमिटर कसले बनाइदिए? भारतले बनाइदिए होइन, महेन्द्रले सुरु गरे होइन त। महेन्द्रले त भारतको चाखलाई हामीहरूले काहीँ सम्बोधन गर्नु पर्यो भने हामी त्यसलाई चाहिँ विकासमा कसरी तब्दिल गर्ने त हाम्रो राष्ट्रिय चाखमा भन्ने त महेन्द्र राजमार्ग छ त, अरू पनि त्यस्तै राष्ट्रिय चाखमा हामीले तब्दिल गर्नु पर्यो, उनीहरूको चाख छ, we can't stop it. कसैले चाहिँ मतलब कुनै मान्छेले चाहिँ त एउटा लाइब्रेरीमा बसेर किताब पढेर बेला बेलामा टेलिभिजन र अरू मिडियाहरूमा आएर 1-2 लाख मरे मरिन्छ वार गर्नुपर्छ भने जस्तो छैन। म त एक त ब्लड सेटको पक्षपाती नै होइन म, छ हो, तर त्यसलाई राष्ट्रिय हितमा कसरी प्रयोग गर्ने आजको सबभन्दा यक्ष प्रश्न त्यो हो। हामीले त्यसमा चाहिँ लाग्नु पर्यो। यस्तो आफ्नो राष्ट्रको निर्माण प्रक्रियालाई नै नचिन्ने प्रस्तावना राख्ने संविधान विस्थापित भएर यी तपाईँलाई चाहिए प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता होइन, त्यसलाई प्रत्याभूत गरेर अर्को संवैधानिक प्रणालीमा जान्छ भने के आपत्तिको विषय हो? हामीलाई त के भने प्रजातान्त्रिक अधिकारको कारणले यो समस्या होइन क्या, यसले स्थापित गरेको चाहिँ म त जुन राजनीतिक प्रणाली छ, पोलिटिकल स्ट्रक्चर छ र यसले स्थापित गरेका शाश्वत मानवाधिकारभन्दा बाहिरका जुन विशेषताहरू छन् त्यो हो हामीहरूलाई आपत्तिको विषय। तपाईँको आर्थिक अधिकारलाई कुण्ठित गर्ने कुरा समाजवाद उन्मुख भनेर उसमा प्रस्तावनामै हाल्नुभएको छ। कामरेड झलनाथले भाषण गर्दै भन्नुभयो समाजवाद उन्मुख तिर उहाँ लाग्नु भएन भनेर, ए एकदलीय जनवादतिर लाग्नुपर्ने अब के भनेको त्यस्तो कुरा?
तर उहाँहरूको त के आरोप छ भने
उहाँको कुरा त प्रश्न के भयो, झलनाथजीको कुरालाई मान्ने हो भने यत्रो प्रचण्ड बहुमत भएपछि अब संविधान परिवर्तन गरेर समाजवाद उन्मुख हुनु पर्यो, उत्तर कोरिया हुनु पर्यो अथवा चाइना हुनु पर्यो, भियतनाम हुनु पर्यो। त प्रश्न उहाँहरूले त बोलिराख्नु भएको छ कामरेड प्रचण्ड र झलनाथजीले त्यो कुरा। त्यो कुरालाई तपाईँहरूले स्वीकार गर्ने हो, प्रेसले त्यो कुरालाई स्वीकार गर्ने हो, नागरिक समाजले स्वीकार गर्ने हो?
उहाँहरूकै भनाइलाई मैले राख्न खोजेको चाहिँ यत्रो जनयुद्ध क्रान्ति सङ्घर्ष गरेर ल्याएको गणतन्त्र लोकतन्त्र फालेको निरङ्कुशता, ओली त निरङ्कुशता पथमै लाग्नु फेरि निरङ्कुशता फर्काउनु खोज्दै हुनुहुन्छ उहाँ भन्ने उहाँहरूको आरोप।
उहाँहरूको आरोप अब मलाई के लाग्छ भने म त अब केपी ओलीले निरङ्कुशता लादेर लादिँदैन है, त्यो नेपालको सेक्युरिटी फोर्सेसहरूले पनि त्यस कुरालाई स्वीकार गर्नु पर्यो। एउटा व्यक्तिले निरङ्कुशता लादेर लादिँदैन। र अहिले पनि के छ भने तपाईँको नागरिक अधिकार कुण्ठित भएको अवस्था होइन र प्रेस स्वतन्त्रता कुण्ठित भएको अवस्था त छैन अहिले पनि, होइन? यो दुईटा कुरालाई भनौँ। अब गरिखाने अवस्था पहिलेदेखि नै कुण्ठित गरेर यो संविधानले नै कुण्ठित गरेर समाजवाद उन्मुख भनेको छ। तपाईँको को चाहिँ आउँछ लगानी गर्न त्यस्तो देशमा? सुरुमै प्रस्तावनामै क्या समाजवाद के हो भनेर संसारका उद्योग टाटाले जान्दैन क्या हो समाजवाद भनेर। जुगरबर्गलाई यहाँका संविधानविद भन्दा हुँदा यहाँका वकिलले पढाउनु पर्छ समाजवाद के हो भनेर। जुगरबर्गलाई थाहा छैन समाजवाद के हो भनेर। तपाईँको संविधानको प्रस्तावनामा यस्तो कुरा राख्नुहुन्छ भने निश्चित रूपमा यसले त आर्थिक स्वतन्त्रतालाई कुण्ठित गर्ने तर कुण्ठित नगरेको अवस्था अहिले होइन, र नागरिक अधिकारहरू काहीँ पनि कुण्ठित भएको अवस्था चाहिँ होइन। र तर यसले के भने यत्रो ठुलो परिघटना केपी ओलीजीले अर्को संसद गठन गरेर अर्को सरकार मात्रै बनाउनका लागि गर्नुभएको रहेछ भने यो चाहिँ दुर्भाग्य हो। प्रणाली विस्थापन गरेर नेपाललाई अर्को कोर्समा लिएर जानका लागि गर्नुभएको रहेछ भने यो राम्रो पक्ष हो। तर त्यत्तिका लागि मात्रै गर्नुभएको रहेछ भने उहाँलाई चाहिँ एउटा प्रतिक्रियात्मक नेताको रूपमा म ग्रहण गर्छु। उपरान्त
कोर्स नै परिवर्तनको बाटोमा हुनुहुन्छ उहाँ।
कोर्स हुनुहुन्न भने पनि हुनुपर्छ। म त यसमा त एउटा मेरो ब्लगै आउँदैछ, पर्ख इन्तजार गर्नुहोला।
हजुर,
केपी ओली
अब यसको छिनोफानो कसरी हुन्छ त्यसो भए?
यसको छिनोफानो अहिले नै त त्यत्रो क्लियर छैन होइन। अब अर्को संवैधानिक प्रणालीमा कस्तो प्रकारको सर्वसम्मति निर्धारण हुन्छ त्यसले नै यसलाई निर्धारण गर्छ। अहिलेसम्मको हाम्रो दुर्गतिको कारण के हो भने जहिले तहिले हामीहरू एउटा पोलिटिकल डाइलेमा अकर्मणीयतामा थियौँ। प्रजातान्त्रिक पद्धति चाहिएको, त्यो प्रजातन्त्रले चाहिँ प्रजातन्त्रलाई निषेध गर्ने जनवादी केन्द्रीयताको सपना देख्नेलाई पनि समायोजन गर्नुपर्ने। प्रजातन्त्र र जनवादी केन्द्रीयताको सपना त एक ठाउँ समायोजितै हुन सक्दैन। तपाईँले प्रजातन्त्रलाई स्थिर राख्नुहुन्छ भने तपाईँले जनवादी केन्द्रीयताको सपनालाई पूर्ण विराम लगाउन सक्नुपर्छ। अहिलेसम्म नेपालको पहिले एउटा अब पञ्चायतकाल र पञ्चायतकाल पछि पनि केही हदसम्म के हो भने राजा सोभेरियन मोनार्कीलाई प्रजातान्त्रिक प्रणालीमा समाहित गर्नुपर्ने। प्रजातान्त्रिक प्रणाली र सोभेरियन मोनार्की त अलग अलग विषय हुन् नि, एकअर्कालाई निषेध गर्ने विषय हुन्। पछि जनवादी केन्द्रीयतावादी कम्युनिस्ट र प्रजातन्त्रलाई समायोजन गर्नुपर्ने। शुद्ध प्रजातन्त्रवादीले त नेपालको प्रजातान्त्रिक प्रणाली कहिले चलाउनै पाएनन् कि, दुर्भाग्य यो पनि हो। प्रजातान्त्रिकवादी शक्तिहरूको मात्रै आर्थिक सामाजिक कार्यक्रमका आधारमा प्रतिस्पर्धा हुने गरी नेपालको प्रजातान्त्रिक प्रणाली स्टेबलै हुन पाएन। पहिले राजा सोभेरियन हुनुपर्ने, अब पछि अब जनवादी केन्द्रीयतावादी समाजवादीहरू आएका छन्। झलनाजीले त्यही भन्नुभएको छ, पुष्पकमलजीले त्यही भन्नुभएको छ, एउटा त जङ्गलमा त भनेर पसेकै छन्। नागरिकता दिने यहीँका हाम्रा राष्ट्रवादी अधिकारीहरू नै छन्, उहाँकै पार्टीहरूका प्रतिनिधिले चाहिँ ऊ नगरिकन सिफारिस नगरी नागरिकता आउँदैन भने कसरी फिजीकरण हुन्छ त मलाई थाहा छैन। अब सिक्किमीकरणको जुन कुरो आयो, सिक्किमीकरण चाहिँ होइन, कोरियाकरणको सम्भावना चाहिँ बढी देख्छु म। त्यो भयो भने हामीले बुद्धि पुर्याएनौँ भने र चाइनिजहरू यसरी नै एग्रेसिभ हुने भने उत्तरबाट चाइना पस्ने, दक्षिणबाट हिन्दुस्तान पस्ने, अनि दुईटाले जहाँ जहाँ नियन्त्रण गर्न सक्छन् त्यहाँ त्यहाँ नियन्त्रण गर्ने त्यो स्थिति चाहिँ हुनसक्छ वर्स्ट कन्डिसनमा। सिक्किमीकरण चाहिँ को सम्भावना चाहिँ म अहिले देख्दिनँ, बरु त्यो चाहिँ कोरियाकरण, उत्तरबाट चिनियाहरू नछिरेको भए त कोरिया कम्युनिस्ट पनि हुँदैन थियो र विभाजित पनि हुँदैन थियो नि त। कोरिया विभाजन गराउनुमा त चाइनिजहरू नै छिरेपछि हो नि।
नेपाली सेनाको थोरै कुराकानी जोडौँ। प्रधानमन्त्री ओलीले चालेको कदम, त्यसपछि सडकमा देखिएका माधव प्रचण्ड समूहको आन्दोलन र अर्को धार भनेको राज संस्थावादीहरू जो सडकमा आन्दोलनरत छन्, यी विषयहरूलाई नेपाली सेनाले कसरी हेरेको छ?
त्यो त अब सेना भनेको बारे संवेदनशील विषय हो, त्यसरी बोल्न मिल्दैन हैन। र राज्य विघटन भयो र राज्य अन्तिममा असफल हुने स्थिति आयो भने अन्तिम आश्रय भने पनि सेना नै हो। र मलाई लाग्छ नेपालको सेना बौद्धिक रूपले सामरिक रूपले बहुतै प्रशिक्षित र व्यावसायिक छ र राष्ट्रको बोझ धान्न सक्छ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु नेपाली सेनालाई। र यी सबै परिघटनाहरूको सूक्ष्म विश्लेषण गरेर नेपाली सेनाको नेतृत्व र नेपाली सेनाको व्यवस्थापन बसेकै छ भन्ने मलाई लाग्छ।